दर्शकवृन्द नमस्कार, म सिमरन बस्यालको तर्फबाट आज म तपाईहरूलाई झापाको काण्डको बारेमा बताउन जाँदैछु। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। झापामा भर्खरै नसोचेको भएको छ। बिहे गरेको एक वर्ष बित्न नपाउँदै युवतीले झुन्डिएर प्राण त्यागेकी छिन्। श्रीमानले मादक पदार्थ सेवन गरी दैनिक दाइजो नल्याएको भन्दै पटक पटक कुटपिट गरेपछि आफूले सहन नसकेर माइत आएको भन्दै मृतक टीकाले उनकी दिदीलाई सुनाएको माइतीले जनाएका छन्। मादक पदार्थ सेवन गरेर 29 वर्षीय युवतीका बुबालाई दुश्मन अनि उनलाई दुश्मनको छोरी महादुश्मन भन्दै यातना दिएपछि सहन नसकेर यस्तो गरेको भन्दै परिवारले प्रहरीलाई उजुरी समेत दिएको जानकारी गराए। 29 वर्षीय युवतीको स्वभाव इमान्दार शान्त थियो। ठुलै चोट दिएको रहेछ भन्दै गाउँलेहरूले समेत बताए। मृतक टीका मायाको विवाह गरेको एक वर्ष बित्न नपाउँदै यस्तो खबर बाहिरियो। हिजो केही पत्रकार टोली मृतकको माइतीको घरमा पुगेको थिए। माइतमा पुग्दा रुवाबासी पनि चलेको थियो। बुबाले भक्कानो छोडेर रुँदा आमा पनि नभएकी मेरी छोरीलाई मार्न बाध्य बनाए। मैले आमा र बुबा दुवैको माया दिएर हुर्काएकी मेरी छोरीलाई आज यस्तो गरिदियो भन्दै डाको छाड्दा त्यहाँका सबैको आँसु खस्यो। त्यहाँ सबैको आँसु खस्यो। दाइजो दिन नसकेर मैले मेरो छोरीलाई गुमाउनु पर्यो भन्दै बुवाले सुरुदेखिको नालेबेली रुँदै सुनाए। के दाइजो नै सबै कुरा हो? आफ्नो बाबा आमाले कति दुःख गरेर हुर्काएको छोरी गुमाउनुको पीडा हामी सबैलाई थाहा हुन्छ दर्शकवृन्द। हामीलाई भन्दा पनि त्यो बाबा आमालाई बुढेसकालमा आफ्नो छोरी छोराले खुसी दिन्छ भन्ने सोच रहेको हुन्छ। कति दुःख गरेर हुर्काएर पढाएर बढाएर अर्काको घरमा ऋण धन गरी पठाएको छोरी अहिले दाइजोकै कारण उनको मृत्यु हुँदा उनको बाबा आमालाई कस्तो भएको होला। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला पक्कै पनि। र यदि तपाईँ हाम्रो च्यानलमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथ दिनुहोला। धन्यवाद।